हेलो एभ्रिवान, आज म घरमा छु। घरमा भएको कारणले आज म चाहिँ अनि यो माइकहरू म टेस्टिङ गर्दैछु होइन। माइकहरू अनि कस्तो आउँछ आवाजहरू तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ र म यो देखाउने छु तपाईँहरूलाई चट्ट लागेर। यो चाहिँ मेरो मिक्सचर भइहाल्यो अनि मिक्सचर छ यहाँनिर चट्ट लागेर। अनि माइकहरू छ, म चाहिँ टेस्ट गर्दैछु यहाँनिर साउन्ड सिस्टमको लागि अनि अथवा यसो गीतहरू रेकर्ड गर्नको लागि चाहिँ ट्राई गर्दैछु। अनि यहाँ मैले सेटअपहरू जोडिसकेको छु, अझै पनि बाँकी छ। अनि यो चाहिँ भोकल माइक छ होइन, यसमा राम्रो आवाज आउँछ। र अनि यसमा यो पनि छ। अनि अहिले चाहिँ मैले यहाँनिर अफ गरेको छु, यसलाई म अन गर्छु। यो अन भएपछि यहाँ चट्ट यो रिसिभर माइक हो। यहाँनिर
हेलो हेलो, यसरी बत्ती बल्छ। अनि यहाँ चाहिँ मैले ब्लुटुथ स्पिकरमा जोडेको छु। अनि यहाँ चाहिँ ठुलो स्पिकर पनि छ तल, यहाँनिर छ 18 इन्चीको छ स्पिकर। अनि यहाँ चाहिँ 7वटा माइक जोड्न मिल्छ र लाइभ रेकर्डिङ पनि हुन्छ यसले होइन।
लाइभ रेकर्डिङ पनि हुन्छ। मैले चाहिँ बन्द गरेँ। अनि त्यसपछि यहाँ मेरो एम्प्लिफायर छ यहाँनिर। यो चाहिँ एम्प्लिफायर छ, यो चाहिँ 1000 वाटको छ। चारवटा स्पिकर मजाले धान्छ। अनि एउटा स्पिकर यहाँनिर छ। यो चाहिँ आफैले बनाएको स्पिकरको बक्स हो होइन। अनि यस्तै छ। यता मेरो बुवा बिरामी हुनुहुन्छ, मेरो बुवालाई पनि तपाईँले सपोर्ट गरिदिनु होला है, एकदमै गाह्रो छ अवस्थामा छ। अनि यता मैले गिटार तयारी गरेको छु। अनि यता पनि छ, तल पनि छ सामानहरू। अनि यता यो माइकको लागि पनि छ, एभ्रिथिङ छ। अनि चाहिन्छ भने तपाईँहरूले गर्नेछु। मैले यो सुनाइसकेको छु तपाईँहरूलाई होइन। इक्वलाइजरहरू पनि सबै छ यस माइकमा। अनि यस्तै छ। अनि मैले चाहिँ अहिले काम गरेको छुइनँ, मेरो बुवा गाह्रो भएको कारणले यसरी बसिरहनु भएको छ। प्लिज सबैले सपोर्ट गरिदिनु होला, मेरो बुवालाई माया गरिदिनु होला र अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै छुट्नेछु। बाई सबैजनालाई।